हर्क साम्पाङ भनेको एउटा अराजकको पराकाष्ठ हो। हर्क साम्पाङ भनेको एउटा देशमा धेरै नराम्रो गन्दगी फैलाउने मान्छे हो। हर्क साम्पाङको पछि लाउने भनेको एकदमै खत्तम, कुनै पनि अनुशासन नभएको मान्छेहरू हर्क साम्पाङको पछि लागेको छ। जसरी गलत काम गरेर मान्छे हुन्छ नि, दादागिरी देखाउँछ, नराम्रो काम गरेको मान्छेलाई आवाज उठाउने हो भने मान्छे रिस र झोकामा अगाडि त्यो देखाउँछ क्या, किनभने त्यो उसले आफ्नो परिणाम देखाउँछ। हर्क साम्पाङ भनेको त्यस्तो मान्छे हो। हर्क साम्पाङ मूर्ख, यो मूर्खलाई प्रधानमन्त्री हुनको उसलाई चासो रहेछ। हिजो यो संसदबाट निस्केर बाहिर गएपछि दिवाकर शाहसित उसले इन्टरभ्यू गरेको रहेछ। इन्टरभ्यूमा चाहिँ नि भन्दै पनि रहेछ कि म प्रधानमन्त्री भएको भए देश हाँस्ने थियो, देशको सबै जनता हाँस्ने थिए, अनि चाहिँ नि सम्पूर्ण आर्मी, पुलिस, जुन जुन जति नेपालभरिको मान्छेहरू हाँस्ने थिए म प्रधानमन्त्री भएको भएदेखि। अहिले चाहिँ नि रोएको छ, यो बालेन शाह प्रधानमन्त्री हुँदाखेरि भनेको छ। यो उसले भनेको त्यो अभिव्यक्ति सुन्दाखेरि नि यो मान्छेले संसद भवनमा टेक्दाखेरि नेपाली राम्रो मान्छे जति रोएको छ। यो अराजक किन त्यो संसद भवन जस्तो मन्दिरमा घुस्यो? दुई चारजना चाहिँ नि विपक्षी दलको मान्छेहरू खडा भएर चाहिँ नि हुहल्ला गरे भनेर त भएन, विपक्षलाई त सरकारको विरोधै गर्न हुन्छ। अब त्यो ज्ञानेन्द्र शाही नामको चाहिँ नि एकजना त्यो माननीय, उसलाई त अलिकति विचार राम्रो बोकेको छ भनेको त्यो हर्क साम्पाङ उफ्रिएर झोला बोकेर बाहिर हिँड्दा हे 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 गरिरहेको थियो। उसको चाहिँ नि आचरण हेर्दाखेरि सरकारले जे गरे पनि विरोध गर्ने, सरकारले जे गरे तिमीहरू प्रतिपक्षको चाहिँ नि कुरामा त सरकार आउँदैन, बहुमतको सरकार हो, तिमीहरूलाई पेलेर होइन घुचाडेरै लानुपर्छ। नेपाल सरकारले यस्ता प्रतिपक्ष नाथे, यी जम्मै बिग्रेका नाथे हुन्। सरकारमा पहिला भएका एमाले काङ्ग्रेसका त कुरा गर्नै परेन, यिनले सरकार चलाइसकेका हुन् भन्दा यिनलाई टेर्नको लागि रासोपा सरकार आएको होइन। जनताको मर्म बुझेर काम गर्नुहोस्। नेपालमा सुशासन तपाईँहरूले सुशासनको वृद्धि गर्नुहोस्। बोल्न आवाज दिएर भाषण गरेर अनि रिबन काट्न गएर खाता माला लाउन त तिनै एमाले काङ्ग्रेसले गरिरहेको थिए नि। खोइ देश त बनेन त, दुनियाँ थिम जानी, कोही उद्घाटन गर्न परे पनि जानी, रिबन काट्न जानी गरिरहेको थिए, भाषण दिएको दिए गर्ने, सुन्नै झ्याउलाउने भाषण मात्रै गरेका थिए, काम त माखो मारेका थिएनन् भनी स्याबास बालेन शाह। बोल्नु पर्दैन, कानुन हेरेर कानुनमा के छ कानुन अनुसार चले हामीले सपोर्ट गर्छौँ। त्यस हुँदाखेरि यो बोल्ने काम भनेको यस्तै काम नलाउने अराजक गुइठेहरू जस्ताको उफ्रिने काम हो, यी उफ्रिरहन्छन्। कानुन गतिलो बनाएर छाडा उफ्रनीलाई ठेगान ल्याउने कानुन बालेन शाहले बनाउन्, हामीलाई यो अपेक्षा छ। यस्ता यो गुइठे जस्ता अराजक व्यक्तिहरूलाई सदनबाट लखेटेर नेपालबाटै लखेट्नुपर्छ। विदेशीको पैसा लिएर विदेशीले चाहिँ नि उचालिरहेको छ हर्केलाई, किनभने जति पनि काठमाडौँका सुकुम्बासी भत्काउँदा चर्चहरू भत्किहाल्छ, सुकुम्बासी बस्तीमा हर कोही चर्च देखेका थियौँ हामीले। उसलाई त्यो रिस छ, किनभने विदेशीले त्यहाँ लगानी गरे चर्चमा धर्म परिवर्तन गराउन, जनता खरिद्न, अनि सरकारले राम्रो गर्दै गयो नेपालको लागि, देशको लागि, राष्ट्रको लागि भने त विदेशी त जल्छ, किनभने विदेशीले जरा गाड्न पाउँदैन भन्दा विदेशी यसरी पछि परेको छ। हर्के भनेको विदेशीको एउटा दलाल एजेन्ट हो। हामीले वातावरण यसको पछाडिको हामीले हेरेका छौँ। चर्चमा विभिन्न विदेशीहरूसँग के भन्छ बैठकहरू बसेका दुनियाँदारी हामीले देखेका छौँ। अब छानबिन हुँदाका दिन त यो स्पष्टै हुन्छ। त्यस कारणले गर्दा यस्ता गुइठे जस्ता अराजकलाई बहिष्कार त्यो संसद भवनबाट पनि गर्ने एउटा बलियो वातावरण बनोस्। यो गुइठे भुकेको हेर्न हामीलाई छैन, किनभने हामीलाई अनुशासन र सुशासनलाई शान्तपूर्ण हुन्छ, ठिक छ, नबोले पनि सुशासन त छ, शान्त त छ। बालेन शाह काम उस्तै गरिरहेको छ, बालेन शाह जिन्दाबाद। अनि यो गुइठेले आफू गयो इन्टरभ्यू दिन, धरानतिर कसैलाई फोन गरो, बाटा बाटा चाहिँ नि नारा जुलुस, राति चाहिँ नि राके जुलुस लिएर हाम्रो भोट फिर्ताले के घोयाको भोट फिर्ता दिने, सपोर्ट गर्ने र भोट दिने त हामी हो, हामीलाई भोट फिर्ता चाहिँदैन। हामीलाई देश बनाउने हो, 10 वर्ष हामीले साथ दिने हो, नबलिकन दिन्छौँ हामीले। स्थानीय चुनावमा पनि घन्टीमा ठप्पा लगाएर भोट दिन्छौँ के। भोट दिने मान्छेले हाम्रो भोट फिर्ताले भनेको छैन। यो अराजक गुइठेको समूहले कसरी भन्यो कि बालेन शाहलाई हाम्रो भोट फिर्ताले भनेर टिम हिँडेको छ गुइठेको, अनि चाहिँ नि कसरी भोट फिर्ता दे भनेको छ, देख्नु भएको छ। गाउँ ठाउँलाई उचाल्ने, अराजकमा लैजाने, दाजुभाइ लडाउने, द्वन्द्व बनाउने, नाना भाँती नराम्रा कामहरू अगाडि बढाउने, गुन्डागर्दी फैलाउने यो गुइठेको काम हो।
त्यसो हुँदा नेपाली जनता सचेत रहेर यो गुइठेलाई भोट दिने मान्छेले नै आची खाइसक्यो, अब सपोर्ट गर्ने मान्छे हुन्छ भने त्यो मान्छे गतिलो मान्छे होइन। यस्तै गुइठे जस्तै छाडा अराजक मान्छे यो गुइठेको पछाडि लाग्छ। उसले चाहिँ नि गरेको काम जे पनि राइट हुने, गुइठेले गरेको काम जे पनि राइट हुने। उसले मेयर हुँदाखेरि बैठक बहिष्कार गरेर हिँडेको थियो, म ठुलो मान्छे हो, म जस्तो कोही छैन, मैले भनेको चल्छ। के राणा शासन त जस्तो अराजक मान्छेको नेपाली जनता बेकुफ छ? नेपाली जनता इमान्दारीको बाटो हिँडेको छ। अनि यो गुइठे अराजक कसरी हो भने यो लुटेरो हो गुइठे। यो गुइठेले माओवादीको चाहिँ नि नक्कली माओवादी बनेर डराउने धम्काउने पैसा असुल गर्ने मान्छेहरूसित त्यस्तो काममा लागेको मान्छे। अनि त्यो के हो कुन्नी सुनिता सुमाङ नेमा के के त्यो कसको त्यो मूर्ति बनाउनु भनेर 14 करोड पैसा उठ्या थियो अरे, नाम मलाई अलि स्पष्ट आएन। त्यो चाहिँ नि झ्वाप पारेर त्यसले आफ्नो शालिग बनाएर खोलामा लडेर आएको, त्यसरी उठाएको पैसा ल हेर है कति लुटेर, कतिको लुटेरो छ, यसले के व्यवहार गरेको छ भनेर त्यो पैसाको विवरण बताउनु पर्दैन। अनि त्यसपछि चाहिँ नि आफू मेयरमा हुँदाखेरि सुकुम्बासीलाई, सुकुम्बासी हो भन्दा ए सार्वजनिक जग्गा प्रयोग गर्न पाइन्छ भनेर हाम्रो जग्गा हो भन्दा पनि त्यहाँ लछार र पछार बनाएर खोलामा यसले सार्वजनिक जग्गा भनेर मान्छेहरूको जग्गामा पार्क बनाएको छ अरे, त्यो पनि भोलि छानबिन होला। मान्छेले त पैसा तिरेर आफ्नो बनाएर राखेका पनि छन् नि, खोलो भन्दैमा खोलो पनि त मान्छेको हुन्छ नि, व्यक्तिगत हुन सक्छ नि। त्यसो हुँदा यो गुइठेले मलाई छानबिन भोलि गर्छन् भनेर यो अराजक तत्त्व घमण्ड देखाएपछि म अलि बच्न पाउँछु कि? यस्ता घटिया काम त मैले धेरै गरेको छु, अनि मलाई चाहिँ कसैले समाउनु सक्दैन, म जति दादागिरी झिकेपछि मसित डराउँछन् भनेर गुइठे यो नसोचेस्। भुक्ने कुकुरले कहिले पनि टोक्दैन भन्दा त टोक्ने कुकुर होइन, भुक्ने कुकुर हो। टोक्ने कुकुरले नबोलिकन बसेर घर झ्याम्मै हाम फालेर टोक्छ, थाहै नदिकन टोक्छ टोक्ने कुकुरले। त्यसो हुँदाखेरि यो गुइठेको वातावरण हाम्रो नेपालमा सही छैन, हामी नेपाली जनतालाई सही छैन। राके जुलुस बालेर चाहिँ नि गुइठेका समर्थकले हामीले दिएको भोट फिर्ताले भन्दा कसलाई भोटै नदिएको मान्छेले भोट फिर्ताले भन्ने कहाँसम्मको यो गुइठेको समूह हो? बोल्ने एउटा तरिका छैन। नेपाली दाजुभाइमा जात जातमा लडाउने गुइठेको टिम छ। बारकोड चाहिँ नि क्युआर कोड सामाजिक सञ्जालमा प्रयोग गरेर पैसा उठाउने गुइठेको पार्टी छ। त्यहाँबाट रक्सी दारू खोला गएर मासु भातहरू रक्सी बियरहरू नाचगान गर्ने गुइठेको पार्टी छ। अनि लाज लाग्दैन यस्ता मान्छेले देश बनाउँछ? अनि प्रधानमन्त्री हुने सपना गुइठे महाराज, प्रधानमन्त्री हुने सपना 7 जुनी जन्म लिएर आए पनि नेपालको प्रधानमन्त्री हुनेवाला छैनस् गुइठे। अनि चाहिँ नि गुइठेको समर्थक भनेको यति अराजक छ। अब यति भिडियो बनाएपछि तँलाई मार्छु काट्छु, तँलाई ए यो गर्छु उ गर्छु, राम्रा नराम्रा चाहिँ नि पर्सनलमा आएर भुक्छ, पर्सनलमा आएर भुकेर चाहिँ नि गाली गर्छ। एक दिन न एक दिन सरकार राम्रो हुँदाका दिन गुइठेको समर्थक जति पनि आएर गाली गर्न जाने माहेर छ नि, त्यसको पनि कारबाहीहरू राम्रो अगाडि बढ्छ। याद राखेर मुख सम्हाल। गुइठेलाई जाने सहयोग गर्ने, सपोर्ट गर्ने तिमीहरू भनेको अन्न खाने मान्छे होइन, खच्चडको गु खाने मान्छे हो तिमीहरू। नेता बनेर त 4 सिट लिएर गयो गुइठे, अनि उसको औकात भनेको चाहिँ नि रोडमा झाडु लाएर हिँड्ने भङ्गीको जतिको पनि छैन। तर गु खाने मान्छेले भोट दिएपछि त के गर्नु? संसद भवनमा गयो, गएर त्यहाँ त्यति के भन्छ कानुन बनाउने राम्रो मन्दिरमा गएर रेबिज लगाएको डग चाहिँ भुकिरहेको छ। अनि अझै भयो नि यो प्रधानमन्त्री हुने अरे, यो प्रधानमन्त्री हुँदा दिँदा नेपालभरिको मान्छेहरू हामी रोडमा आउँछौँ। ल प्रधानमन्त्री भएर देखा त, 4 दिनमा तँलाई प्रधानमन्त्रीको सिटबाट फाल्न सक्ने ल्याकत नेपाली जनतामा छ। त प्रधानमन्त्री एका त हुनै सक्दैनस् गुइठे, तेरो औकात मेयरबाट सांसद हुने थिएन। अब गुखासी जनतालाई के भन्ने? त मान्छे संसद भवन छिर्ने मान्छे होइनस्। त जस्तो मान्छे एउटा नीति नियम कानुन देशको लागि राम्रो भलाइ हुँदैन गुइठे। त्यसो हुँदा तँलाई बहिष्कारै गर्नुपर्छ, संसद भवनबाट पनि लखट्ने नेपाल सरकारले कोही बाटो खोजोस्। जय नेपाल, जय बालेन।